Hello guys, welcome back and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम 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 सन्चै नै छु। अनि आजको न्यू दिनको न्यू ब्लग मेरो सुरु भइसकेको छ हैन। अनि आज हाम्रो गाउँले रोपाइ कार्यक्रम अलिअलि चल्दैछ क्या। अनि यसो भ्लग बनाइदिनु त भनेर आँटेको। मेरो भ्लग यस्तो ग्याप हुन्छ, यस्तो ग्याप हुन्छ। अनि त्यो ग्याप अनुसार कछुवाको तालमा मैले भ्लग हाल्छु। अनि त्यसपछि मेरो कछुवाकै तालमा सब्सक्राइबर बढिरहेको हुन्छ। त्यही पनि मैले भ्लगलाई नै मेन प्राथमिकता दिइरहेको हुँदैन क्या। भ्लग भनेको टाइम पास हो मेरो होइन, जस्ट इन्जोयको लागि बनाउँछु। है अम्बक टिप्नु पऱ्यो कि गाइस, अम्बरु क्या बोलते आप लोग, हम तो अम्बरु बोलता है, अम्बरु। म रुख चढ्छु ल, अम्बक रुखमा चढेको अम्बरु देखेन क्या। हाय हाय, हामी चाहिँ अब चाहिँ अम्बो सम्बो खाएर सुई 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 काउली रोप्नुपर्ने हुन्छ होइन। यस्तै छ। रुखमा त चढियो गाइज, फलेकै देख्दैन त। ल म अम्बो टिप्छु है गाइज। मैले पाएको अम्बो काटी एउटा एउटा के भन्छ अरे उता भुइँमा झऱ्यो क्या, उता हरियो। अनि हाम्रो चाहिँ यहाँ बाबा कोरियन पारामा जोत्दै हुनुहुन्छ होइन। यो चाहिँ म अम्बो टिपेको मैले तिनवटा टिपेँ होइन। अनि यो पछाडिको रुखहरू देख्न सक्नुहुनेछ, उहिले बाजे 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 बाजेको पालादेखिको होइन, कत्रो ठुल्ठुलो ठुल्ठुलो तल्लाको रुखहरू छ क्या गाइस। अब गाइला अमरो चासिउई आधा नाचो मे नाचो ना किन खाजु चासे ओके कै दुई दुम्बु भइहाल्यो नि। अब चाहिँ होइन 1 2 3 गो झ्याम झ्याम। काउलीको लागि ल्यान्ड प्रिपरेसन बबाल बबाल भइरहेछ नि होइन। यस्तो मजाको हुने रहेछ क्या, हातले ट्र्याक्टरले जोतेपछि पटाटाटाटाटाटा गर्दा।
हेत्तेरिका माटुकुनी होइन, यो माइतमा काम गर्दा गर्दै मलाई त दिक्क वाक्क भइसक्यो हो। म नि बिहार दिन्छु अब, यस्तो बुढाले सुखसँग राख्छ कि होइन। यस्तो जेउ लाग्ने बिहान दिउँसै काम भनिया छ, काम भनिया छ, काम भनिया छ, झ्याउ लागिसक्यो। अब माइत माइत बस्दा बस्दै अब ससुरालतिर जाने विचार गर्दैछु। मङ्सिर आउँदैछ गाइजहरू होइन, के छ तपाईँहरूको विचार होइन? बिहा गर्दै बुढाले पाल्छ भन्ने सोच चाहिँ गलत हो तर है भन्नु चाहिँ हो। के भन्ने हौ, घाम पनि यहीँ आएर बसिरहेको जस्तो लाग्छ त। अहिले गर्मी छ नि, गर्मीमा पनि म स्वेटर लगाउनु सक्दिनँ फेरि। मेरो त यो त सधैँभरि लाग्यो, जाडोमा नि स्वेटर, गर्मीमा नि स्वेटर। म भनेको हरेक चिजलाई एडप्ट गर्न सक्छु क्या, एडप्टेबल होइन। यस्तै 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 चलिरहेको छ हाम्रो घरहरू। हेर्नु त वातावरण यस्तो खतरा छ नि, हरियो परियो हरियाली रमाइलो छ। मेरो छुट्टी पनि सकिन लाग्यो गाइस, होस्टेल जाने बेला हुन हुन लागिसक्यो। अब धेरै दिन बाँकी छैन, 10-15 दिन बाँकी छ।
काम स्टार्ट भइदिएको ल। अब चाहिँ यो पुरै बनाउनु पर्ने। Let's go. अब चाहिँ जस्तै नफेरि काम गर्छु। ओह भोक लाग्यो गाइज, खानेकुरा छ कि योहरू खान मन लाग्दैन मलाई। यस्तोहरू पकाएर मात्रै खाने हो त, बिस्कुट घाँटीबाटै छिर्दैन होइन त।
बिउको हालत हेर्नु न, कति बडा बडा ठुल्ठुलो।
यस्तो उखाल्नु पर्ने छ पुरै पुरै पुरै। कतिखेर रोप्ने हो, त्यही माथि पानी नि हाल्नुपर्छ यिनीहरूलाई। यही हो काउलीको बिरुवा चाहिँ होइन। 130 उखाल्यो। अब चाहिँ टक्क लाएर रोप्न जानुपर्ने हुन्छ। यसलाई मैले टक्क लाएर टक्क
ले लो ले लो आलु, ले लो बैगुन, ले लो ले लो ले लो सब्जी।
लो गाइस, हाम्रो ल्यान्ड प्रिपरेसन चाहिँ यस्तो छ है। अन्त हाम्रो काइला पो के भन्छ अरे वाल लाउँदैछ।
यता चाहिँ यस्तो चलिरहेछ, यहाँदेखि वहाँसम्म क्या मेरो क्यामेरा पनि नभेट्ने रहेछ।
ल भाइ, अब चाहिँ हाम्रो काउली रोप्ने काम सुरु हुँदैछ। माताश्री, हजुरको पुत्रीलाई भोक लागेर अति भइसक्यो, केही भोजनको व्यवस्था गरिदिनु। No reaction mummy.
भोक लाग्यो, भोक लाग्यो, काउली रोप्ने टन्नै बाँकी छ अझै। नादानिया नादानिया, काम आस्तै सक्यो, काम बाँकी। ल काउली रोपाइ फाइनली सकियो होइन। उहाँ ड्याङ चाहिँ यस्तो कान्तालाङ कोन्तलेक छ, यस्तै यस्तै है। बिउ ठुलो भयो क्या, अनि कत्रो ठुल्ठुलो ठुल्ठुलो।